चाहिँ यो पल्टन घर सैन्य जीवन वेश्यावृत्ति गर्ने ठाउँो पनि हो भन्ने अर्थमा त्यहाँभित्र हुने
हैन, लाहुरेको रिटायर जीवनमा अहिले चाहिँ साहित्य सिर्जना गरिरहनु भएको छ हैन।
तेस्रो कथा सङ्ग्रह हो। तिनवटा कथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह छन्, एउटा इङ्ग्लिस भर्सन उहीँबाट प्रकाशित भएको हो, पोइट इन the killing Zone, उहाँकै प्रकाशकले गरेको। त्यही के अरे विशेष त अब यो साहित्यमा लागिसकेपछि यो क्षेत्रको पनि अब त्यो भावना मात्रै पोख्ने नभएर यस क्षेत्रलाई नै केही आफ्नो ज्ञान, सिप र दक्षताको उपयोग गरेर यस क्षेत्रलाई।
सक्ने भए म जुन दिन तिमीलाई, सक्ने भए म जुन दिन तिमीलाई, बज्ने भए म धुन दिन्थे तिमीलाई, बज्ने भए म धुन दिन्थे तिमीलाई। हजुर आदरणीय दर्शक मानवहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जेजेबिसा र आजको यो बसाइमा म एकजना साहित्यकारसँग भलाकुसारी गर्नका निम्ति, साहित्यिक कुराहरू गर्नका निम्ति म उपस्थित भइसकेको छु र आजको मेरो अतिथि हुनुहुन्छ साहित्यकार रक्ष राई। रक्ष राई विगत लामो समयदेखि बेलायतमा रहेर नेपाली साहित्यिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ र उहाँको केही समय अगाडि त्रिभुवन विश्वविद्यालय अन्तर्गत डिप्लोमा लेभलको पाठ्यक्रममा पनि उहाँको राइफलम्यान शीर्षकको कविता चाहिँ पाठ्यक्रममा पनि समावेश गरिएको छ र उहाँले भर्खरै पल्टनेको फोटो भन्ने चाहिँ यो उहाँले कथा सङ्ग्रह लिएर आउनु भएको छ र यो आजै मात्रै लोकार्पण भएको र बेलायतबाट नेपाल यही लोकार्पण गर्नको निम्ति र विमोचन गर्नको निम्ति आउनुभएको थियो र यही सन्दर्भमा रहेर हामी उहाँसँग केही भलाकुसारी गर्न लागिरहेका छौँ। हजुर आदरणीय दर्शकगणहरू, यो कार्यक्रममा म साहित्यकार रक्ष राईलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद इन्द्रजित।
जस्तै तपाईँले आजै मात्रै यो पल्टनेको फोटो भन्ने यहाँ दर्शकहरूले हेरिरहनु भएको छ होइन, पल्टनेको फोटो भन्ने कथा सङ्ग्रह चाहिँ लिएर आउनु भएको छ। यो कथा सङ्ग्रहको बारेमा अलिकति व्याख्या गरिदिनु, वर्णन गरिदिनुहोस् न, खास के हो, कति कसरी आयो यो?
यसको खास एउटै मात्रै उद्देश्य छैन, यो धेरैवटा उद्देश्यले के अरे प्रेरित भएर यो काम मैले गरेको छु। सर्वप्रथम त हामी डायस्पोरा अहिले एउटा पद छ नेपाली साहित्यमा, यो नयाँ भित्रिएको पद हो। यसको एक प्रकारले अहिले बल्ल संस्थागत यो ऊ भइसकेको छ, अध्ययन र अनुसन्धानको क्रमहरू सुरु भएको छ। यो डायस्पोरामा बस्दाखेरिका डायस्पोरा सिद्धान्त लगायत हामी पल्टने अनुभव बटुलेको मान्छे भएको कारणले गर्दाखेरि साहित्यिक लेखनहरू पनि पल्टने अथवा सैन्य साहित्य, युद्ध साहित्यहरूको पनि हामीले अभ्यास गरिरहेको अवस्था भएको कारणले गर्दाखेरि अनि त्यहाँ एउटा नयाँ चिन्तन, नवचेतना आग्रहको एउटा नयाँ दर्शन पनि विकास भइरहेको अवस्थामा यो एउटा तिनवटा चिन्तनलाई चाहिँ अभ्यासमा लैजाँदाखेरि पनि यो रचना जन्मिएको हो।
भनेपछि विशेष गरी तपाईँले भोगेका देखेका कथाहरूलाई नै यसमा समेट्नु भएको छ।
हजुर, एक्ज्याक्टली त्यो आफ्नै अनुभव र आफूले भोगेको जीवन नै लेख्ने हो। तर त्यहाँ अध्ययनशील हुँदै जाँदाखेरिका केही दर्शनहरू, केही नयाँ अनुभवहरू, पूर्वीय पाश्चात्य जीवन, संस्कृति, कल्चरहरूको सम्मिश्रणसहित दर्शनहरूको सम्मिश्रणलाई पनि यसमा समावेश गराएर एउटा नयाँ ढङ्गको कथामा काम गरौँ भन्ने सोचले काम गरेको रचना हो यो।
जस्तै अहिले यो मैले देखिरहेको छु पल्टनेको फोटो होइन, यसमा चाहिँ यो साङ्ग्रिला बुक्सले चाहिँ बजारमा ल्याएको छ डायस्पोरिक युद्ध कथा भन्छ। यसमा कतिवटा कथाहरू राख्नु भएको छ?
यसमा जम्मा 17वटा कथाहरू समावेश छन् र यसमा अब त्यो तिनवटा चिन्तनमा हामीले काम गरिरहेका छौँ र त्यो तिनवटा चिन्तनलाई नै एउटा अब जबरजस्ती त्यसलाई चाहिँ प्रयोग गर्ने उमा नभएर यसको अध्ययन र अनुसन्धानको क्रममा जति अभ्यास गर्दै गइयो त्यो अभ्यासद्वारा प्रेरित भएर यी रचनाहरू आएका छन् भन्न चाहिँ सकिन्छ।
जस्तै यहाँनिर हामीले सरसर्ती हेर्दाखेरि मेरी स्वास्नीको लोग्नेसँग आत्मभर्सना, अहङ्कार, टोम पाइपरको एक साँझ, गृहबन्दी, बसशालामा बुढो मजदुर, पुरुष वेश्यालय, पल्टनेको फोटो, छुटेको साथी, बत्ती निभेपछि, राइफलम्यान यावाहाङ, गोर्खा, अस्ट्रियाकी फुल, सहरको केटो, मरेको बाघ, बाटोको ढाका र केयर होम जस्ता शीर्षकमा चाहिँ कथाहरू लेखिएका छन्। जस्तै यो एक नम्बरको हामीले कुरा गर्नुपर्दाखेरि मेरी स्वास्नीको लोग्नेसँग भन्नुभएको छ नि, यसमा तपाईँको भनाइ के हो, यसलाई कसरी बुझ्ने मेरी स्वास्नीको लोग्नेसँग
यो अलिकति रमाइलो प्रसङ्ग छ। निकै पाठकहरूले जिज्ञासुहरूले यसलाई प्रश्न गर्नुभएको छ, तपाईँले पनि पक्रिहाल्नुभयो। यो अब सामान्य भाषामा भन्ने भनेदेखि यो जार भन्दाखेरि पनि पर्याप्त हुने कुरा हो। आफ्नो लोक, आफ्नो श्रीमतीले अर्को लोग्ने बनाइसकेपछि नेपाली परम्परामा त्यसलाई जार भनिन्छ। तर अब त्यो चाहिँ काव्यात्मक ढङ्गले त्यसलाई चाहिँ बोल्नु पर्दाखेरि अलिकति त्यसलाई चाहिँ सौन्दर्य भरेर बोल्दाखेरि अब जारकी स्वास्नी भन्यो, जारकी स्वास्नी भन्नु
भनेपछि यसलाई के शृङ्गारिक साहित्यभित्र राख्न सकिन्छ?
अलिकति यो कलात्मक छ, व्यङ्ग्यात्मक पनि छ। यसमा के छ भने यसको कथावस्तु, मुख्य कथावस्तु चाहिँ के छ भने पूर्वीय संस्कारबाट हुर्किएको एउटा परिवार पश्चिममा गएको छ, बेलायतमा गएको छ, बेलायती पृष्ठभूमिमा लेखिएको कथा हो यो। अनि त्यहाँ गइसकेपछि यहाँबाट गएको संस्कृति संस्कारहरू क्षयीकरण हुने होइन, अनि त्यहाँको नक्कल गर्ने परम्पराले चाहिँ जरा गाड्दाखेरि आफ्नो परिवार विघटन हुनु पुगेको कथा छ यहाँ। र एउटा नारी पात्रले जुन आफ्नो परिवारलाई विघटन गराएर त्यहाँ हुनु पुगेको एउटा पीडित पुरुषको कथा हो यो।
जस्तै यो यसमा जति तपाईँले क्लियर गर्नुभयो, फेरि सरसर्ती हेर्दाखेरि मैले तल देखिरहेको छु एउटा पुरुष वेश्यालय शीर्षकमा लेखिएको कथा, यो पनि अरूभन्दा अलिकति पृथक जस्तै देखिन्छ होइन। पुरुष वेश्यालय होइन, अब महिला वेश्यालय त यत्रतत्र हामीले सुन्दै आइरहेका हौँ, देख्दै आइरहेका हौँ। पुरुष वेश्यालय भनेको बिरलै संसारमा एक दुई ठाउँ मात्रै छ होइन। यसको अलिकति यो बारेमा पनि अलिकति क्लियर पारिदिनुहोस्, खास के हो यो?
यो पनि अलिकति प्रतीकात्मक नै हो। विशेष गरी अब के अरे वेश्यालय भन्नु बित्तिकै एउटा भौतिक वेश्यालय हुन्छ, शरीरको बिक्री हुने। तर पुरुष वेश्यालय भनेको चाहिँ मैले चाहिँ मानसिक वेश्यावृत्तिकरणलाई मैले प्रतीकात्मक ढङ्गले अभिव्यक्त गरेको छु। त्यसलाई चाहिँ यो पल्टन गरेर सैन्य जीवन एक प्रकारको त्यो मानसिक वेश्यावृत्ति गर्ने थलो पनि हो भन्ने अर्थमा त्यहाँभित्र हुने अन्याय अत्याचारदेखि लिएर अमानवीय व्यवहार लाई चाहिँ उजागर गर्नको लागि मैले चाहिँ त्यसलाई चाहिँ एउटा पुरुष वेश्यालयको रूपमा चाहिँ चित्रण गर्ने प्रयत्न गरेको छु यो कथामा।
ठिक छ। हामी जस्तै बेलायततिर फर्कौँ। तपाईँ बेलायतमा विगत निकै लामो समयदेखि बसिरहनु भएको छ, रिटायर्ड जीवन होइन, लाहुरेको रिटायर्ड जीवनमा अहिले चाहिँ साहित्य सिर्जना गरिरहनु भएको छ होइन। यो तपाईँको कतिौँ कृति हो यो चाहिँ?
यो नवौँ कृति होला।
योभन्दा अगाडि के के कुन कुन कृति आएका छन् भन्न सकिन्छ भने, सम्भव छ भने?
अलिकति लोजिकली नआउला, निकै लेखिएको छ है। जे होस् योभन्दा अगाडि मेरो यो तेस्रो कथा सङ्ग्रह हो। तिनवटा कथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह छन्, एउटा इङ्ग्लिस भर्सन उहीँबाट प्रकाशित भएको हो, poet in the killing zone, उहाँकै प्रकाशकले गरेको। त्यही के अरे कृतिबाट चाहिँ एउटा कविता चाहिँ युनिभर्सिटीमा समावेश भएको छ।
अघि कुरा गर्नु पनि हजुरले त्यो इङ्ग्लिस भर्सनमा त्यहीँको यो लोकल प्रकाशनले चाहिँ प्रकाश गरेका भन्नुभयो होइन। त्यसरी लोकल प्रकाशनले तपाईँको कृति प्रकाशन गर्दा, प्रकाशित हुँदाखेरि अथवा प्रकाशित गर्दाखेरि कतिको प्रायोरिटी दिएको पाउनुहुन्छ त्यहाँको स्थानीय साहित्यमा चासो राख्नेहरू अथवा साहित्यकारहरूले अथवा त्यहाँका पाठकहरूले, रिडर्सहरूले चाहिँ कतिको चासो र कतिको मन पराएको पाउनु भएको छ?
नेपाली साहित्यको विश्व साहित्यमा उपस्थिति र त्यसको असर अत्यन्तै न्यून भएको पाइयो। यो त्यो कृतिलाई उहाँ लानु पर्दाखेरिको अवस्थामा निकै निकै नै दुःख लाग्दो स्थिति, निकै नै अपरिचयको अवस्था हामीले पायौँ।
सिधै अब नेपाली भाषाकै कृति भनेर लाँदाखेरि त उनीहरूलाई अब आश्चर्य पनि लाग्ने स्थिति होइन। नेपालीको पनि भाषा हुन्छ, साहित्य हुन्छ र सङ्गीत कला हुन्छ र भन्ने खालको त्यहाँको प्रकाशकहरूमा त्यस्तो मनस्थिति पाइयो। त्यसले हामीलाई बडो एक प्रकारको हिंताबोध पनि गरायो। यद्यपि हाम्रो स्थितिलाई अब हामीले स्वीकार्नै पर्छ। त्यही भएर हामीले चाहिँ त्यहाँ आफ्नो रचनालाई प्रवेश गराउनुको लागि चाहिँ युद्धको सहारा लिएर अनि गोर्खाको नाम बेचेर पनि त्यहाँ हामीले आफ्नो प्रवेश एउटा त्यहाँभित्र छिर्ने एउटा द्वार हामीले बनाउने प्रयत्न गऱ्यौँ र त्यो प्रयत्नमा हामीले एउटा पहिलो सफलता त्यहाँ हामीले पायौँ। र त्यो रचना हेरिसकेपछि अब विश्वको स्थितिलाई हेर्दाखेरि कविताको स्थिति एकदमै सम्मानजनक छ, तर व्यापारिक स्थितिमा हेर्ने हो भनेदेखि झन्डै झन्डै नेपालको उसँग कविताको उहाँको व्यावसायीकरण एउटै एउटै अवस्था नै हो। त्यो बौद्धिक विलासी जस्तो मात्रै देखिन्छ त्यहाँ पनि। अनि बौद्धिक वर्गले मात्रै त्यो चिजलाई रुचाउँछन्, आम सामान्य पाठक कहाँ त्यो पुग्दैन। मेरो जुन कविताको प्रकाशन र त्यसका पाठकहरूले पनि त्यही त्यही नियति बिहोर्नु परिरहेको छ। बौद्धिक वर्गबाट राम्रो उहरू प्रतिक्रियाहरू आउँछ होइन, तर अब आम पाठकमा त्यो पुग्दैन।
भर्खरै तपाईँले यो पल्टनेको फोटो भन्ने कथा सङ्ग्रह निकाल्नु भएको छ होइन? यो कथा सङ्ग्रह कथा विधामा कलम चलाउनु भयो, यसको अलावा अरू कुन कुन विधामा कलम चलाउनु छ यहाँले?
मेरो विधा त मैले आरम्भ त पहिले कथाबाटै गरेको हुँ, त्यस पछाडि कविता लेख्न सिकेँ। अनि दोस्रो चरणमा, तेस्रो चरणमा आइपुग्दाखेरि चाहिँ म चिन्तनतिर प्रवेश गर्न थालेपछि मलाई समालोचनातर्फ पनि रुचि हुन थाल्यो। किनभने चिन्तनले गर्दाखेरि त्यहाँभित्र प्रवेश गर्न मलाई सजिलो भयो र अलिक बढी आफ्नो गहन अध्ययनतिर जिम्मेवारी बोध गराउन थाल्यो। त्यसले गर्दाखेरि अहिले म समालोचना अनि चिन्तनको पाटोतिर पनि हात हाल्छु। हजुर,
तर सुरु सुरुमा कविता पनि निकै लेख्नुभयो।
पहिले कथा लेखेँ आरम्भमा, त्यस पछाडि कविता लेखेँ, अनि त्यस पछाडि क्षेत्र विस्तार हुँदै समालोचना अनि चिन्तनभित्र पनि
भनेपछि जति जति साहित्यमा भिज्दै गयो, जति जति साहित्यलाई बुझ्दै गयो, त्यति त्यति स्थानान्तरण अथवा साहित्यिक विधा चाहिँ चेन्ज हुँदै जाने।
हुँदै जाने, अनि गहनता पनि त्यति नै तल डुब्दै जाने होइन। अनि त्यसको गहनतालाई उचाल्नको लागि पनि आफ्नो बौद्धिक क्षमतालाई बलियो बनाउने, विकास गर्नुपर्ने जिम्मेवारी बोधले निकै गहिराइभित्र लाँदै लग्यो। हजुर,
भनिन्छ संसारमा सबैभन्दा बढी लेखिने विधा अथवा साहित्यमा चाहिँ सबैभन्दा बढी लेखिने चाहिँ कविता, तर सबैभन्दा थोरै पढिने पनि कविता भन्छन्। तर पनि मान्छे बढी प्रायः जसो कवितै लेखिरहेका हुन्छन् क्या, मान्छेले पढोस् नपढोस्, तर एउटा के अरे बाटोमा हिँड्दाखेरि अथवा बसमा यात्रा गर्दै गर्दाखेरि कहीँ एकान्तमा हुँदाखेरि उसलाई एउटा भावना अथवा एउटा भित्रबाट उठेको एउटा शब्दहरू आउने बित्तिकै एउटा खेस्रा कोरेर त्यसलाई कविता बनाउने चलन हुन्छ होइन? यसलाई के भन्नुहुन्छ तपाईँ?
यो कस्तो हुँदो रहेछ भने मेरो सवालमा मैले त कविता धेरै पछि मात्रै लेख्न आँट गरेको हुँ। पहिले सुरुमा मैले कथै लेख्न सजिलो भयो। अहिले पनि पाठकहरूले मलाई तपाईँको कवितामा भन्दा कथामै जम्छ भनेर भन्नुहुन्छ। तैपनि पछिल्लो चरण मेरो विवेक अलिकति के अरे विवेकशील भइसकेपछि लेख्न थालेको विधा कविता भएको कारणले गर्दाखेरि पनि मलाई कविता प्रति बढी झुकाव र अलिकति इमान्दार र गहन बोझिलो हुन मन लाग्छ। र तपाईँको अर्को प्रश्नको जवाफमा हेर्ने हो भनेदेखि आम मान्छे प्राय कविता लेखेर साहित्यमा आएका हुन्छन् र कवितालाई बुझ्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मेरो अनुभवमा कविता नजान्दाखेरि साह्रै सजिलो विधा हो, सजिलो विधा हो है। अनि त्यसलाई जसरी भन्दाखेरि पनि हुन्छ जस्तो लाग्ने विधा हो। तर कवितालाई जब तपाईँले गहन ढङ्गले अनुभूत गर्दै जानुहुन्छ, दार्शनिक ढङ्गले विश्व इतिहासको उसले हरेक पक्षले तपाईँले जिम्मेवार बोध गर्दै जानुहुन्छ भने कविता जस्तो जटिल र गहन विषय अरू कुनै पनि होइन रहेछ भन्ने स्थितिमा पुगिन्छ। त्यतिखेर चाहिँ कविता लेख्न नसकिने अवस्था आउँछ। त्यो अवस्थालाई पार गरेर मात्रै कवि चाहिँ ले चाहिँ आफ्नो उचाइलाई चाहिँ माथि पुर्याउँदो रहेछ र स्रष्टामा कवि सर्वमान्य हुन्छ भन्ने मेरो अनुभव र ज्ञानले बताएको छ।
जस्तै एउटा परिपक्व कविता बन्नलाई त्यसको आधारभूत नियम के रुल एन्ड रेगुलेसन होला, मापदण्ड होला, खास के के रहेछ त? के भइसकेपछि चाहिँ त्यो एउटा परिपक्व कविता बन्दो रहेछ? जस्तै हामी जस्तो आला काँचा कविता लेख्न खोज्ने अथवा साहित्यमा अलिकति अल्प ज्ञान भएका म जस्ता व्यक्तिलाई चाहिँ सामान्य आफ्नो मनमा उठेको ज्वार भाटाहरू अथवा अनुभूतिहरूलाई नै अलिकति कलात्मक ढङ्गले अथवा त्यसलाई अनुप्रास मिलाएर अथवा के के मिलाएर भए पनि कोरेपछि कविता भयो भन्ने एउटा भ्रम छ मलाई। यसमा खासमा तपाईँ एउटा खारिएको साहित्यकार भएको नाताले साहित्य अथवा कविता बन्नलाई चाहिँ के चाहिने रहेछ, के के मापदण्ड हुनुपर्ने रहेछ त?
कविताको खासै त्यस्तो प्राविधिक उहरू त हुँदैन होइन, त्यो एउटा भावना र विचारले बनिने शक्ति हो। त्यसले गर्दाखेरि पहिलो स्टेजमा मानिसले के कसरी कवितामा एउटा प्लेटफर्म, एउटा स्थान बनाउन खोज्छ भने त्यो जन्मिने क्रममा आफ्नो भित्रको भावनालाई एक्सप्रेस गर्ने एउटा बाटो उनीहरूले खोज्छ। प्रारम्भिक चरणमा सबै स्रष्टा कविहरू त्यो स्टेज पार गरेर नै अगाडि बढ्छ। अनि त्यो स्टेज पार गरिसकेपछि कहीँ न कति कविले, थोरै कविले मात्रै कविता भन्ने के हो भन्ने बारेमा चाहिँ उसले चाहिँ मनन गर्न सुरु गर्छ र त्यतिखेर उसले आफ्नो दायित्वबोध गर्न सुरु गर्छ। दायित्वबोध गर्न सुरु गरिसकेपछि कवि त्यहाँबाट चाहिँ भुस र चामल छुटिन सुरु गर्छ। अनि कविलाई जिम्मेवार कतिखेर बनाउँछ भने जब त्यो कवि अध्ययनशील हुन्छ सबभन्दा पहिले है। अनि अध्ययनशील भइसकेपछि उसले चिन्तन गर्न सुरु गर्छ। अनि चिन्तन गरिसकेपछि साधनामा लीन भएपछि मात्रै कविताको अन्तिम तत्त्व शक्ति कहाँ रहेछ भनेर उसले खोजी गर्न सुरु गर्छ। अनि मात्रै उसको कविता यात्रा बलियो भएर निस्किन्छ मेरो अनुभवमा।
हजुर, जस्तै तपाईँ डायस्पोरामा रहेर साहित्य सिर्जना गर्नुहुन्छ होइन, हुन त यसलाई विभाजन अथवा वर्गीकरण क्याटेगोराइजेसन नगर्नु पनि भन्छ होइन। अब केन्द्र, मफसल, डायस्पोरा भनेर चाहिँ केहीले भनेका छन्, केहीले यसलाई मानेका पनि छैनन्। साहित्यमा कुनै वर्ग हुँदैन अथवा वर्गीकरण गर्न मिल्दैन, जहाँबाट साहित्य गरे पनि एउटै हो अथवा केन्द्रै हो भन्ने हुन्छ। तर कतिले चाहिँ केन्द्र, मफसल र डायस्पोरा भन्ने गरिन्छ होइन। डायस्पोरामा रहेर साहित्य सिर्जना गर्न कतिको सहज छ होइन? तपाईँ एउटा रिटायर्ड जीवन पनि बिताइरहनुपर्छ त्यहाँ, तपाईँको अनुभव अनुभूतिले के भन्छ?
डायस्पोरामा बसेर लेख्न निकै चुनौती पूर्ण नै छ। सबभन्दा पहिलो त त्यहाँ हामी अहिलेको स्थिति के हो भने अलिकति त्यो स्थानान्तरको अवस्थामा छौँ। हामी त्यहाँ साहित्य कर्म गर्ने भनेको चाहिँ कस्तो हो भने हामी चाहिँ त्यहाँको आफ्नै वर्ग हुन्छ, उहाँ त्यहाँको स्थानीय मानिसहरूको त्यहाँ साहित्यिक वर्ग हुन्छ, त्यहाँ सङ्गीतको आफ्नै वर्ग हुन्छ, ठुल्ठुलो आर्ट कलाकारहरूको आफ्नै वर्ग हुन्छ र सामाजिक सोसियल उमा पनि आफ्नै वर्ग हुन्छ। हामी चाहिँ त्यहाँ लेबर वर्गमा बसेर काम गर्ने मान्छे हो है। लेबर वर्गको मान्छे भनेको औजार जस्तो बिहान अलार्मको तालमा उठ्ने, अलार्मको तालमा भात खाने, अलार्मको तालमा दगुर्ने काममा जाने, काम सिद्धेर आउने, फर्किने, त्यही रुटिनमा उनीहरूको दैनिकी बित्छ। अब हामीले चाहिँ अब त्यो के अरे लेबर जीवनबाट उठेर साहित्यसँग जोडेर, साहित्यकारसँग जोडेर, त्यहाँको उसँग जोडेर काम गर्नुपर्ने हुन्छ। त्यसोसले गर्दाखेरि हामीसँग समय अभाव अत्यन्त कम हुन्छ। समय अभाव कम भइसकेको कारणले गर्दाखेरि त्यहाँ अध्ययनशीलता र चिन्तन कमी हुने, त्यसको अवसर नपाइने, यसरी वैचारिक मन्थनहरू हुन नपाउने स्थिति, अनि अन्तमा आफूलाई लागेको मनको अभिव्यक्तिहरू अभिव्यक्त गर्ने एउटा माध्यम मात्रै बनाउने काम अहिले त्यहाँ भइरहेको छ। त्यहाँ समयको अभाव नै पहिलो चुनौती। अब दोस्रो चुनौती त्यहाँनिर यसरी वैचारिक बहस गर्ने संस्कार अहिलेसम्म डेभलप भइसकेको छैन। त्यसले गर्दाखेरि पनि डायस्पोरिक साहित्यमा एउटा गुणात्मक जुन रूपमा सङ्ख्यात्मक रूपमा अहिले वृद्धि देखिएको छ, त्यसको अनुपातमा गुणात्मक विकास हुन नसकिरहेको अवस्था छ। अलिकति चुनौती।
तर बेलायतमा पनि थुप्रै साहित्यिक संस्थाहरू नखोलेका होइनन्, नेपाली साहित्य संस्थाहरू थुप्रै खोलेका छन् त्यहाँनिर पनि, र अरू पनि तपाईँ लगायत अरू पनि थुप्रै सर्जकहरू सक्रिय देखिन्छन् होइन। यसो गर्दाखेरि तपाईँहरूलाई जो जो साहित्यमा रुचि राख्नु भएको छ, साहित्यमा कलम चलाइरहनु भएको छ, तपाईँहरू बिचमा बसेर एकअर्कामा छलफल, निष्कर्ष, विचार विमर्श गर्दा के चाहिँ समस्या पर्छ त्यहाँनिर?
यहाँ अब के छ भने अब एक त अब त्यहाँ भौगोलिक विकटता गाह्रो छ, अब ठुलो क्षेत्रमा बसेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि अब जो जो व्यक्तिहरू अलिकति नजिक भइन्छ र विचार मिल्ने, समूह मिल्ने मानिसहरूले नजिक नजिक भएर काम गर्नुपर्ने एउटा अवस्था हुन्छ। अब समग्रलाई एउटै ठाउँमा डोलाएर काम गर्नु अलिकति त्यो समय र भौगोलिक विकटताको कारणले गर्दाखेरि त्यो समस्या हुन्छ पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा साहित्यिक संस्था निर्माण गर्नु पनि अब त्यो समूहको आफ्नै स्वार्थहरू पनि हुन्छन् है, स्वार्थहरू हुन्छ, त्यो स्वार्थले पनि एक ठाउँमा अब जोडिनको लागि समस्या पैदा हुन्छ। यी यावत कारणहरूले र फेरि अब हाम्रो नेपाली प्रवृत्ति अब यहीँबाट प्रवृत्ति बोकेर गएको हुन्छ, त्यो प्रवृत्तिले त्यहाँ पनि काम गरिरहेको हुन्छ। यी थुप्रै कारणहरूले गर्दाखेरि त्यो सानो समूह भए पनि विभिन्न भागमा खण्डित भएर विभिन्न गुट उपगुट बनाएर अब त्यहाँ काम गरिरहनु परेको अवस्था।
हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसक्यौँ र यो पुस्तकहरू अहिले भर्खरै आज मात्रै सार्वजनिक भएको, यो कहाँ कहाँ पाउँछ, कोही पढ्न चाहनुहुन्छ होला, अलिकति जानकारी गराइदिनुहोस् न।
यो साङ्ग्रिला बुक पब्लिकेसनले प्रकाशन गरिदिनु भएको यो कृति हो र साङ्ग्रिलाको अब नेपालदेखि भारतसम्म उहाँहरूको बजार व्यवस्थापन छ। त्यसले गर्दाखेरि उहाँहरूको बजार व्यवस्थापन अनुसारको कहाँ कहाँ अब उहरू छ त्यो त मलाई राम्रो ज्ञान छैन। उहाँहरूको बुक स्टल अब नेपालदेखि भारतसम्म छ, त्यहाँसम्म उपलब्ध हुन्छ।
हरेक पुस्तक पसलमा पाइन्छ। हजुर आदरणीय दर्शक महानुभावहरू, यो उहाँको कृति आज मात्रै लोकार्पण भएको पल्टनेको फोटोमा माथि तपाईँले देखिरहनु भएको छ, यहाँनिर माथि यो ब्रिटिस आर्मीले लाउने क्याप हो के अरे, तर तल केही ड्रेसहरू जस्तो देखिन्छ र सम्भव भएसम्म तपाईँले पनि एकपटक हेर्नुहोला। र हजुर रक्षज्यू, हामी बसाइको अन्तिममा आइसक्यौँ। यहाँसँग निकै लामो भलाकुसारी भयो। यहाँसँग कुरा गर्दै जाने भने निकै लामो नै बन्ला, उपन्यासै बन्ला। समयलाई पनि हामीले एउटा ख्याल गर्नुपर्ने हुन्छ। समयको परिबन्धभित्र अथवा समयको पाबन्दीभित्र रहेर हामीले कुरा गर्नुपर्ने हुन्छ। यहाँसम्म आइदिनु भयो, केही आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब जाँदा जाँदै जस्तै मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको केही कुरा होला, अथवा इन्द्रजीले चाहिँ यो कुरा सोधिदिएको भए यो कुरो म क्लियरिफाई गर्थेँ, यो कुरा बताउँथेँ भन्ने मनमा केही लागेको होला, त्यस्तो छ भने केही बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद तपाईँको अनलाइन टिभीलाई। अब भन्नको लागि त धेरै कुराहरू छन्, अब समयको पाबन्दीले गर्दाखेरि आजलाई यतिमै बिट मारौँला। अन्य कुनै अङ्क मिलेछ भनेदेखि विस्तृत चिन्तनको बारेमा विशेष गरी हामीले सञ्चालन गरिरहेको नवचेतना आग्रह, डायस्पोरिक सिद्धान्त र युद्ध सौन्दर्य चिन्तनको बारेमा पनि छुट्टै हामी बहस गरेर यसको बारेमा पनि बोल्न सक्छौँ भविष्यमा। र आजको लागि चाहिँ यसै पुस्तकभित्र मात्रै केन्द्रित भएर हामीले बोल्न पायौँ र मेरा पाठकवृन्दहरू, श्रोताहरूलाई आजको यो रमाइलो भेटघाट अर्पण गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।